To add bank account in Google AdSense। साथीहरू, जब तपाईँले आफ्नो युट्युब च्यानललाई मोनिटाइज गर्नुहुन्छ, सर्टेन क्राइटेरिया तपाईँको 4000 घन्टाको वाच टाइम र 1000 सब्सक्राइबर बनाइसकेपछि तपाईँको च्यानल मोनिटाइज हुन्छ, इन्कम गर्न सुरु हुन्छ। तपाईँले कमाएको इन्कम, तपाईँको भिडियो मार्फत जेनेरेट भएको इन्कम चाहिँ तपाईँको गुगल एडसेन्समा गएर बस्ने गर्दछ। सो तपाईँको च्यानलमा $100 कम्प्लिट भइसके पछाडि तपाईँले त्यो रकमलाई चाहिँ, त्यो ब्यालेन्सलाई तपाईँले आफ्नो ब्याङ्क एकाउन्टसम्म लिङ्क गरेर, ट्रान्सफर गरेर त्यसलाई तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। सो त्यसको लागि तपाईँले आफ्नो ब्याङ्क एकाउन्टलाई गुगल एडसेन्ससँग लिङ्क गर्नुपर्ने हुन्छ। यो भिडियो अन्तर्गत म तपाईँहरूलाई कसरी तपाईँले आफ्नो ब्याङ्क एकाउन्टलाई गुगल एडसेन्ससँग लिङ्क गर्नुहुन्छ र सजिलैसँग तपाईँले त्यो पेमेन्ट $100 कम्प्लिट भइसकेपछि तपाईँको खातासम्म ल्याउने काम गर्न सक्नुहुन्छ, त्यो सम्बन्धी कम्प्लिटमा जानकारी गराउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि क्युब आइडिया युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। र यो सबै कुरा गाइड गर्नको लागि तपाईँलाई म मेरो मोबाइल स्क्रिन सेयर गरेर देखाउँदैछु। भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। लागि तपाईँले सबैभन्दा पहिले आफ्नो मोबाइलको गुगल क्रोममा गएर गुगल एडसेन्सलाई लगइन गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि तपाईँले गुगल एडसेन्स अकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यो सम्बन्धी म तपाईँलाई नेक्स्ट भिडियोमा जानकारी गराउनेछु। सो त्यसको लागि तपाईँले सबैभन्दा पहिले आफ्नो मोबाइलको क्रोम ब्राउजरमा गएर गुगल एडसेन्स सर्च गर्नुहोला। गुगल एडसेन्स सर्च गरेपछि यस्तो इन्टरफेस देखाउँछ र तपाईँले यहाँनिर साइन इनको अप्सन देखिरहनु भएको छ। यो साइन इनमा क्लिक गर्नुहोला। साइन इनमा क्लिक गरिसकेपछि यो अब ओपन हुन्छ र यहाँ तपाईँले मेरो स्क्रिनमा देखिरहनु भएको छ, मेरो गुगल एडसेन्स ओपन भइसकेको छ र यहाँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ मेरो इन्कम के कति जेनेरेट भएको छ, यहाँनिर तपाईँले सजिलैसँग देख्न सक्नुहुन्छ। त्यस पछाडि साइडमा तपाईँले तिनवटा लाइन देख्नुहुनेछ, यसमा तपाईँले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि यहाँ तलपट्टि तपाईँले विभिन्न अप्सन देख्नुहुन्छ। त्यसमध्ये एउटा पेमेन्ट भन्ने अप्सन छ। यो पेमेन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। पेमेन्टमा अप्सनमा क्लिक गरेपछि तपाईँले दुईवटा अप्सन पाउनुहुनेछ यहाँनिर, एउटा पेमेन्ट इन्फो, अर्को तपाईँले भेरिफिकेसन चेक है। भेरिफिकेसनमा तपाईँले गुगल एडसेन्सबाट आएको छवटा पिनलाई भेरिफाई
गर्नुपर्ने हुन्छ। त्यो सम्बन्धी डिटेल भिडियो म नेक्स्ट भिडियोमा, कमिङ भिडियोमा ल्याउने नै छु। अहिले म तपाईँहरूलाई ब्याङ्क लिङ्कसँग जानकारी गराउँदैछु। ब्याङ्क लिङ्क गर्नको लागि यो पेमेन्ट इन्फो भन्ने अप्सन हुन्छ, यसमा तपाईँले क्लिक गर्नुहोला। र पेमेन्ट इन्फोमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर युट्युब कुन देशमा तपाईँले चलाउनुहुन्छ त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँको यहाँनिर तलपट्टि your earning भनेर तपाईँको अर्निङ पनि सो गर्नेछ र तपाईँ त्यस पछाडि थोरै तपाईँले डाउन गर्नुभयो, स्क्रोल गर्नुभयो भने यहाँनिर तपाईँले how to get paid भन्ने एउटा अप्सन देख्नुहुनेछ, जुन तपाईँले यहाँ देखिरहनु भएको छ। र यहाँ थोरै तलपट्टि तपाईँले चाहिँ एड पेमेन्ट मेथड भन्ने एउटा अप्सन देखिरहनु भएको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि ध्यान दिनुपर्ने कुरा दुईवटा महत्त्वपूर्ण कुरा छ यहाँ। एड पेमेन्ट मेथड, तपाईँले कसरी पेमेन्ट लिनुहुन्छ होइन। Add new wireless wire transfer details, अर्को चाहिँ एड न्यू चेक डिटेल्स भनेको छ। तपाईँले पहिलोवाला जुन add new wire transfer detail भन्ने छ, यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यस्तो क्लिक गरेपछि यहाँनिर तपाईँले विभिन्न अप्सन देख्नुहुनेछ। यो डिटेल तपाईँले सबै भर्नुपर्छ है। सबैभन्दा पहिले तपाईँको बेनिफिसियरी आइडी, यो अप्सनल छ, यो तपाईँले नभर्दा हुन्छ। अनि नेम अन ब्याङ्क अकाउन्ट, तपाईँको रियल नेम के छ खातामा त्यो हुनुपर्छ एक्ज्याक्ट। ब्याङ्कको नेम, कुन ब्याङ्कलाई लिङ्क गर्न चाहनुहुन्छ त्यो ब्याङ्कको नाम, अनि त्यो ब्याङ्कको तपाईँको स्विफ्ट कोड हुन्छ, त्यो तपाईँले यहाँ राख्नुपर्छ। यो पनि म तपाईँलाई यहाँ भिडियोमै सिकाइहाल्छु। त्यसपछि तपाईँको अकाउन्ट नम्बर राख्नुपर्छ र रिटाइप अकाउन्ट नम्बर, सबै कुराहरू एक्युरेट भरेर भर्नुपर्छ। यो कुरो म मेरो सबै यहीँ जस्तै कुन ब्याङ्कको गर्नुहुन्छ त्यही ब्याङ्कको स्विफ्ट कोड खोज्न मिल्छ। जस्तै म यहाँ खोजेर देखाउँछु, म ग्लोबल आइएमई जोड्दैछु, त्यसैले Swift code of Global IME Bank भनेर सर्च गरेँ। सर्च गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, The primary SWIFT code of the Global IME Bank Limited in Nepal is GLBBNPKXXX भन्ने छ है। सो तपाईँले यो स्विफ्ट कोडलाई चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि यो तपाईँले तलपट्टि ग्लोबल आइएमईको कोडमा क्लिक गर्नुहोस् होइन। त्यस पछाडि तपाईँले यहाँ देख्नुहुन्छ ग्लोबल आइएमई स्विफ्ट कोड, यो GLBBNPKA भन्ने छ होइन। सो यसले तपाईँले चाहिँ कपी गर्नुपर्ने हुन्छ र यहाँनिर तपाईँले अब यहाँ तलपट्टि अकाउन्ट नम्बरमा आएको छ। सो अकाउन्ट नम्बर तपाईँले यहाँ राख्नुपर्छ, जस्ट मेरो म यहाँ राख्छु। सो यहाँनिर चाहिँ मैले सबै डिटेलहरू कम्प्लिटली भरिसकेको छु। यहाँनिर मैले चाहिँ सबैभन्दा पहिले आफ्नो नाम राखेँ, त्यस पछाडि तपाईँको ब्याङ्कको नाम राखेँ, त्यस पछाडि मैले स्विफ्ट कोड गुगलबाट सर्च गरेर राखेँ, त्यस पछाडि मेरो अकाउन्ट नम्बर राखेँ, अकाउन्ट नम्बरलाई रिटाइप गरेँ। तपाईँले आफ्नो अकाउन्ट नम्बर, ब्याङ्क डिटेल्सहरू चाहिँ एकदम एक्युरेट भर्नु होला, यो समस्या हुनुहुँदैन। र यहाँनिर तपाईँको चाहिँ तलपट्टि Set as a primary payment method भनेको छ। यो पहिलोचोटि भर्दाखेरि तपाईँको सुरुमै टिक नै आउँछ। हामीले एकभन्दा बढी ब्याङ्कहरू एड गऱ्यौँ भने चाहिँ यहाँनिर कुन ब्याङ्कबाट तपाईँ पेमेन्ट लिन चाहनुहुन्छ त्यसलाई प्राइमरी ब्याङ्कको रूपमा सेट गर्नुपर्छ। तर पहिलोचोटि हामीले एउटा ब्याङ्क सेट गर्दाखेरि यो अटोमेटिक त तपाईँको ओके देखाउँछ। सबै डिटेल्सहरू भेरिफाई गर्नुहोला, चेक गर्नुहोला होइन। यो बेनिफिसियरी आइडी अप्सनल भनेको ठाउँमा तपाईँले केही नराख्दा पनि हुन्छ होइन, तपाईँले यसलाई ब्ल्याङ्क पनि छोड्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँको आफ्नो नाम, स्पेलिङहरू, सबै कुराहरू ओके छ, सबै ठिक छ भने तपाईँले यहाँनिर अब सेभवाला अप्सनमा चाहिँ क्लिक गरिदिनु होला।
है। सेभवाला अप्सनमा क्लिक गरिदिनु होला। यहाँ थोरै लोडिङ भइरहेको छ। अब तपाईँको चाहिँ यहाँनिर देखाइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले स्क्रिनमा अघि नै चाहिँ खाली थियो भने अब चाहिँ यहाँनिर wire transfer to bank account भनेर यहाँ अकाउन्ट नम्बर लास्टको देखाएर सबै कुराहरू भइसकेको छ। सँगसँगै मलाई यहाँनिर भर्खरै चाहिँ के छ त भन्दाखेरि इमेल पनि आइसकेको छ है। यहाँ Google AdSense primary method change भनेर है। सो यो सबै कुराहरू आइसकेको छ र तपाईँले यहाँनिर देख्नुभयो। सो यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ र एकभन्दा बढी ब्याङ्क राख्न चाहनुहुन्छ भने यो म्यानेज पेमेन्ट मेथडमा गएर तपाईँले नेक्स्ट ब्याङ्कलाई पनि सेभ गर्न सक्नुहुन्छ।